मात्रै।
नानी अस्ति कुहिसक्ने हो।
कुटुको चाहिँ।
धेरै धेरै धन्यवाद। यताको नजारा चाहिँ यस्तै छ, हेर्नु। हेलो नमस्ते फ्याफुल्ला, टासी देलेक दर्शन, welcome to my new vlog। मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ हस्पिटल एरियाबाट है त। यहाँबाट सिधै उता गयो भने चाहिँ ल्याप्रोसीतिर, हजुरहरूलाई मैले सधैँ देखाउँथेँ नि होइन, यहाँ पनि बाजे बोजूहरू। अनि यहाँ गाडी राखेर चाहिँ आज केटा कता लाग्दैछ भन्दाखेरि चाहिँ पूजा राई बहिनीकोतिर है। उसको पनि अलिकति क्यास टु आएको छ क्या, त्यो ह्यान्डओभर गर्नुपर्ने छ है। कुरा चाहिँ त्यस्तो हो है। आज मौसम एकदमै क्लाउडी क्लाउडी छ, चिसो चिसो छ है, तर एकदमै मजा आउँदैछ मलाई चाहिँ, किनकि मलाई चाहिँ गरम मन पर्दैन नि त है, शीतल मनपर्छ हो। अनि मैले चाहिँ पूजालाई चाहिँ भनिरहेको छु, बाटोमा निक्लिराख है तिमी, म आउँदैछु भनिरहेको छु। सायद निक्ल्यो होला बहिनी है, अघि नै आउने थियो, फेरि उसको आज डायलिसिस पनि थियो रहेछ, ठिक्कै डायलिसिस सकेर चाहिँ निक्ल्यो होला। हेरौँ, भेटौँ। अनि कसले कति के क्यास टु पठाइदिनु भएको छ त्यो पनि देखाउँ हजुरलाई, बताउँ होइन, त्यही हो कुराकानी। हेलो नमस्ते, तातिँदैछ जिउ? एकदम दामी। यताको नजारा चाहिँ यस्तै छ, हेर्नुहोस् है, दामी छ नजारा त। झ्याम्मै हाम्रो पूजा बहिनीलाई पनि भेट्यो हौ।
नमस्ते सर।
नमस्ते, कस्तो छ?
ठिकै।
ठिकै छ। डायलिसिस भयो?
हजुर।
ए नमस्ते, उसलाई खोजेको अस्ति। यहाँ हाम्रो तल युट्युब फ्यामिली हुनुहुन्छ, यहाँ त्यति देख्दैन होला। एकदमै thank you. कता यतै हो?
हजुर।
लु कुद्ने कि हिँड्ने? अलिक कुद्ने खेलौँ होइन? हँ, नखेल्ने? अन्त ताजा नयाँहरू चाहिँ के छ अलिकति भनिदेऊ नि त। हँ, केही छैन? अन्त ह्यान्डसेक त गर न हौ। अन्त आज डायलिसिस भयो, कति लिटर निकाल्यो पानी? कि बोतलमा निकाल्छ? केमा निकाल्यो? हँ,
थाहा भएन, पाइपमै जान्छ होला।
पाइपमै जान्छ, हेर्दैन पानी चाहिँ यति निक्ल्यो भने थाहा हुँदैन?
यसमा।
डायलिसिस त पानी नै निकाल्छ होइन?
हजुर।
ओके। अन्त घरमा कति दिन बस्यो हौ?
घरमा।
हँ,
शनिबार आइहाल्यो।
आइहाल्यो? ओके। यताको नजारा चाहिँ यस्तो रहेछ है, बाक्लो रहेछ है गाउँ त बाक्लो। ओहो, यहाँ हो? खोइ आमा? नमस्ते आन्टी।
नमस्ते।
कस्तो हुनुहुन्छ ला? खोइ त अन्त नमस्ते त भन्नु हुँदैन अन्त।
नमस्ते।
कस्तो हुनुहुन्छ?
राम्रै छु।
राम्रै हुनुहुन्छ। ल ढोक।
जाति नै छ।
जाति नै हुनुहुन्छ। आम्मामा, कानको त कस्तो राम्रो लाउनु भएछ त, दामी। यस्तो गरिदिनुहोस् एकपल्ट सबलाई।
दामी।
यस्तो, अब यस्तो गरिदिनुहोस्, दामी छ भनिदिनुहोस्।
दामी।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु, जाति नै छु।
ल ठिक छ। अनि यो चाहिँ कति रेन्ट, यसको भाडा कति हो? 2500। ओके। यहाँ बसेको कति दिन भयो?
एक महिना भयो।
एक महिना भयो नि है। ल ठिक छ। क्यामेरा यहाँनिर राखौँ हो, त्यहाँदेखि चाहिँ यता मिलाउँ ल।
गरम।
गरम छ नि, उठ्नुहोस् न तपाईँ, यहाँबाट अलिकति देखाइदिनुहोस् त यता।
अब गर्नु यस्तै छ अहिले।
देखाइदिनु अरे हौ। पक्रिदिनु।
यहाँ देखाइदिनुहोस् न भनेको, यता आउनुहोस् त।
गरम रहेछ अन्त।
गरम रहेछ? यस्तो खालको सिन चाहिँ आन्टीको पछाडि हो, लाइट पनि छ नि त होइन। अनि यहाँ चाहिँ छ तिम्रो लागि फेरि क्यास टु। आमामामामा, गन्धै त साह्रै मिठो अन्त हो। यो चाहिँ पैसा तपाईँलाई कसले पठाइदिनु भएको? पेमा नर्बु एन्ड फ्यामिली फ्रम युएसबाट। कति पठाइदिनु भएको छ पहिला हेरौँ ल, त्यसपछि भन्नु तिमी दिल खोलेर। आन्टी राम्रो देख्दैछ हामीलाई?
राम्रो देख्छ।
राम्रो देख्दैछ? अँ ठिक छ, अलिकति यस्तो गर्नु है ल, सिधा राखिदिनु ल, एकछिन चाहिँ नहलाउनु है ल, गर्नु ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 हो। यहाँ चाहिँ झ्याम्मै 21,000 क्यास पठाइदिनु भएको छ पेमा नर्बु एन्ड फ्यामिलीले फ्रम युएसबाट, सर म्याडमले पठाइदिनु भएको है। एकछिन पर्ख, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ सर म्याडमले चाहिँ 21,768 रुपिस पठाइदिनु भएको है। उहाँलाई 21,000 दिएर चाहिँ अरू रिमेनिङ है 768 रुपिस चाहिँ बसन्त तिम्रो भन्नुभएको छ। दिल का क्या राज है जाने क्या कर गए, जैसे अंधेरों में तुम चांदनी भर गए, अरे चाँद तारों को बस और कितना क्यों, कमबख्त इनसे ही खूबसूरत है तू, I love you रु रु रु। खोइ यस्तो यस्तो छिटो, यस्तो अम्ली अम्ली यस्तो अम्ली यस्तो रु रु रु। खोइ कम्मर हल्लिनुपर्छ, रु रु रु। खोइ छिटो। लु ठिक छ है, एकदम thank you very much भन्न चाहन्छु। सर म्याडमले हेरिराख्नु भएको होला युएसबाट होइन। लु अब हाम्रो पूजाले के के भन्ने हो मजाले दिल खोलेर भन।
के हो? पेमा नर्बु।
पेमा नर्बु सर म्याडम।
पेमा नर्बु सर म्याडमलाई धेरै धेरै धन्यवाद। अनि
भन भन।
अहिलेसम्म तपाईँहरूले सहयोग गर्नुभएको पैसाले खर्चहरू चलिरहेको छ। अनि अब आउँदो दिनहरूमा पनि यसरी हेल्प गरिदिनुहोस् भनेर आशा गरेको छु। धन्यवाद।
त्यति हो? ल ठिक छ। माइक निकालेँ, अब आमालाई सोध्नुपर्छ।
अरूहरूले पनि पठाइदिनु भएको छ।
हँ? ए अरूले पनि पठाइदिनु, एकछिन पर्ख नि त। आमाले के भनिदिनु हुने?
म त के पनि भन्न सक्दिनँ जति हो।
भनिदिनु नि जे भए पनि।
अब भन्नै सक्दिनँ।
ढुकु चुकु ढुकु चुकु।
ढुकु मुकु।
भन्नु नि, भन्नु केही हुँदैन हो। ढुकु चुकु ढुकु चुकु।
ढुकु।
भन्नु भन्नु। ढुकु मुकु ढुकु मुकु भन्नु न।
ढुकु ढुकु ढुकु।
झ्याम्मै।
ढ्याम।
माया।
माया।
हजुरहरू सबैजनालाई।
सबैजनालाई।
भइहाल्यो त अन्त होइन। अरू कसले पठाइदिनु भएको छ अरे तिमीलाई?
तमन्ना शेर्पा दिदीले पठाइदिनु भएको छ 5000। अन्त यहाँनिर छ।
भन भन। तिम्रो अकाउन्टमा आएको हो सिधै? यो पालि पनि तिम्रो अकाउन्ट नम्बर राखिदिन्छु ल।
उयो दुबईबाट पठाइदिनु भएको छ, फुटबल टिम अरे हो। उयो के भन्छ, निमा दाजुले ल्याइदिनु भएको थियो 17,314 रुपियाँ। अन्त हाम्रै गाउँको दिदी एलिजाबेथ दिदीले पनि पठाइदिनु भएको थियो 5000। अन्त एकजना चाहिँ थाहा भएन, मामखोलाबाट जस्तो लाग्यो, 4000 पठाइदिनु भएको थियो। अन्त मिडल खड्काबाट पठाइदिनु भएको थियो 5000।
सबै हाम्रो युट्युब फ्यामिलीले ल्याइदिनु पठाइदिनु भएको होइन?
हजुर।
लग हेरेर।
हजुर।
टोटल कति जस्तो होला अहिले?
टोटल
हजुरहरूले देश विदेशदेखि, हुन्छ आन्टी हुन्छ, भयो भयो, पर्दैन पर्दैन पर्दैन। लु हजुरहरूले देश विदेशदेखि है धेरै पैसा रुपियाँहरू सहायता गरिदिनु हुँदैछ हाम्रो पूजा राईको लागि पनि। बिचरा ऊ पनि अब डायलिसिस पेसेन्ट हो, हजुरलाई थाहा नै छ कतिजनालाई है, अब कतिलाई थाहा हुँदैन, नयाँ परिवार जोडिनु भएको छ भने अहिले हेर्नु हुँदैछ भने उसको पनि दुइटै किडनी फेल छ है। उसको अब डोनर त छ तर उसकोमा पैसा छैन, ऊ पनि धेरै गरिब घरको केटी हो एकजना एउटा होइन। अनि तपाईँहरू सबैजनाले मिलेर अहिले हुन त धेरै अगाडिदेखि नै पठाइरहनु भएको छ है। कति चाहिँ उसले अब राख्दैछ पनि, थुपार्दैछ पनि, कतै म पनि किडनी हालिहाल्नु सक्छु कि भन्ने उसको एउटा सोच विचार पनि छ। उसलाई पनि जिउने इच्छा छ। कति उमेर हो? एज?
20।
20 वर्ष मात्रै पुग्दैछ केटी, उसको पनि त इच्छा होला बिहा गर्ने होला होइन, के के गर्ने इच्छाहरू थुप्रै हुन्छ नि अब मान्छेको है संसारमा आएपछि। तर कतिवटा इच्छा उसको अब मारेर ऊ अब के मारेर भन्नु, इच्छा नै मरिसकेको छ भनौँ न, अब डायलिसिस गरिरहेको छ आजको दिनमा है। अनि आजसम्म चाहिँ टोटल आज मैले कति 21,000 लिएकोसम्म चाहिँ 1,42,180 रुपिस चाहिँ क्यास भइसकेको छ। तपाईँहरूले सबैले मिलेर है मनभित्रबाट सोचेर हाम्रो पूजाको लागि पठाइदिनु भएको तपाईँहरूले हो। त्यसको लागि चाहिँ अब तिमी के चाहिँ भन्छौ, दिल खोलेर एउटा गानै भए पनि हुन्छ गाउँदा भनिदेऊ।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
त्यति नै ल। ल त्यसो भने राम्रोसँग याद गर्नु, डक्टरले के खानु भनेको छ त्यो खानु, के नखानु भनेको छ त्यो नखानु। ल ल माइक पनि लगेँ म हो। ऊ पैसा तिमीले ठिकसँग राख। हुन्छ त आमा, म गएँ ल। ल ढोक, केही भन्नु छैन,
हुन्छ। केही छैन, मन दुःख।
सबैलाई धन्यवादै छ।
धेरै धेरै धन्यवाद।
फेरि एकपल्ट हजुर।
मन दुःख छैन। जति नै छ।
फेरि एकपल्ट भनिदिनु नि त, ढुकु चुकु ढुकु चुकु भनिदिनु त।
ढुकु
भन्नु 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 न, केही हुँदैन, भन्नु न, भन्नु त, भनिदिनु न, केही हुँदैन। आन्टी हाँसेर सलक्कै। भनिदिनु भनिदिनु, केही हुँदैन।
ढुकु।
भनिदिनु भनिदिनु, भन्नु न। लु ढुकु चुकु ढुकु चुकु भनिदिनु त।
ढुकु ढुकु।
हुन्छ हुन्छ, ल लु गएँ।
झ्याम्मा।
लु ल, ल्याइसकिहाल्नु भएको थियो नि पारा। ढोको चोको ढोको चोको झ्याम्मै झ्याम्मै माया छ है भन्नु नि।
ढुकु ढुकु झ्याइ।
हुन्छ हुन्छ, ल है, ल म गएँ ल पूजा, ल राम्रोसँगले बस्नु ल, बाई। ल कहिलेतिर कसरी केही पठाइदियो भने फेरि ल्याइदिउँ ल। ल आन्टी बाई, ल बाई। म आउँदा पुरा हँसाउँछु है। यहाँ आउनु त, यहाँ आउनु नि, यहाँ। म यहाँ आएर तपाईँलाई पुरा हँसाउँछु है।
हजुर।
भुँडी दुखिन्जेल हाँस उठ्छ है।
भुँडी दुख्छ।
हो।
हो।
सुन्नु नि, यो भित्र छ नि मेरो मन। सुन्नु नि, ढुकुचुकी कस्तो छ? कालो छ कि सेतो छ?
सेतो छ।
मेरो सेतो छ पक्का? कसरी थाहा पाएको तपाईँले?
थाहा पाउँछ।
थाहा पाइहाल्छ। ल त्यसो भने गएँ, गरिदिनु। बाई ल। हजुर।
कति दिन बादमा आयो।
कति दिन बादमा आयो? हुन्छ ल बाई।
बाई।
हुन्छ ल बस्नु ल। हुन्छ ल है त, लाग्यो है केटा। ऊ तल हाम्रो बहिनीले मजाले काम गरिरहेको रहेछ हो। बडाली कुडाली राखन घरपति आमा हाँसना भइरहेको रहेछ है बहिनी। हेलो भन न। दामी दामी काम गर्दो रहेछ छोरीले मजाले है त। अब लाग्यो केटा, पहिला चाहिँ मिनी फर्सु भएकोतिर पुगिहालौँ न, त्यसपछि कता के हो हजुरहरूले बुझिसक्नुभयो होला, झलक त हेर्नुभयो होला नि त होइन। छ्याच्याक्क आएको क्या। यताबाट पनि दन्क्यो है केटा। अब जानुपर्ने चाहिँ हो केटा कता भन्दाखेरि चाहिँ दुर्पिन छिरिङ दिदीकोमा। छिरिङ दिदीको पनि आएको छ दुई परिवारको क्यास्टु हल्का बुझाइदिनुपर्छ कस्तो छ के छ। छिरिङ दिदीको पनि हालखबर हेरौँ कस्तो होइन। आम्मामा यहाँ त अन्त दोकान रहेछ त हौ, इस्कुसको मुन्टा धनियाँ के के रहेछ, सागहरू रहेछ। अनि अब के भन्ने तपाईँहरूलाई। Okay then let's go to Boom Boom. यहाँ हाम्रो किरण दास सरलाई चाहिँ टक्कै तल मैले कहाँनिर भेटेँ भन्दा म्युनिसिपालिटीको त्यहाँनिर भेट्यो। सरले म पनि जान्छु नि भन्नुभयो होइन। अनि कुरा गर्दै बात गर्दै आउँदाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो सर चाहिँ युट्युब फ्यामिली हुनुहुँदो रहेछ। एकदमै सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को कुरा चाहिँ तपाईँको आमाको नाम के भन्नुभयो?
देउकी दास।
देउकी दास आन्टीलाई यहाँबाटै झ्याम्मै नमस्कार छ अनि ढोक पनि छ। बसन्त ढोक लगा लगा भन्नुहुन्छ अरे छोरालाई हो। एकदमै thank you sir है, यसरी नै सपोर्ट बनाइराख्नु।
हवस्, हुन्छ।
धेरै धेरै धन्यवाद। म खासमा उतैबाट उता उकालो जानुपर्ने थियो, सरले गर्दा यहाँसम्म आइदिएँ अब हो। हुन्छ एकछिन सर, एकछिन। अँ भयो सर।
हुन्छ।
हवस् हवस् हवस्, हुन्छ।
Thank you so much है तपाईँलाई।
हुन्छ, हेरिदिँदै गर्नुहोस् है।
हवस्, हुन्छ।
हुन्छ हुन्छ, हवस्। खुसी लाग्छ यसरी युट्युब फ्यामिलीहरू भेटघाट हुँदा होइन। खासमा चाहिँ एकजना साथीसँग त भेटेको थिएँ नि त, अलिकति गाडी स्लो गरेर बात मार्दै थिएँ नि त, म पनि जान्छु नि भन्नुभयो उहाँले हो। अन्त हुन्छ बस्नुहोस् न भनेर। खासमा म चिल्ड्रेन पार्कबाट उकालो जानुपर्ने थियो, त्योबाट अलिक सर्ट पर्छ नि त। र ठिकै छ, यो बाटो आउनुभयो है, उहाँलाई यहाँसम्म ड्रप गरिदिनु पायो होइन, त्यो पनि एउटा ब्लेसिङ्स हो मेरो लागि, त्यही नै भन्न चाहन्छु तपाईँहरूलाई। यो पट्टै पुगिहाल्नु है त। दुर्पिनतिर हाजिर भयो है केटा, अब झ्याम्मै भेटिदिने हो छिरिङ दिदी र आनीलाई है। अनि
नमस्ते, आउनुहोस्।
खै आनी, कस्तो हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
दिदी के गर्नु?
दिदी त्यस्तै हो, के भन्ने, लुगाफाटा सुकाई, क्याम्पसहरू सुकाउनु।
ए ठिकै छ। पेपर्स पनि त्यही युज गर्नुहुन्छ घरिघरि?
होइन, अर्को लाउँछु कि यो चाहिँ भुइँमा यस्तो ओछ्याउँदैछु, बेला बेला सुकाइदिन्छ नि त।
ए ओके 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 ओके। लाइट छ नि?
लाइट छ, छ, छ। दिदीको अब यस्तै छ हालचाल। अब
छिरिङ दिदी नमस्ते, म को हो?
अचेल त अलि,
को भाइ?
अचेल त त्यति चिन्नु पनि छोडेछ पो त मान्छे।
ए लु भन्नु त को हो म? अमो नि बसन्त भाइ भन्नुहुँदैछ हो। आज पनि तपाईँहरूको लागि सानोबाट केही सपोर्ट सहयोग पठाइदिनु भएको छ कि, पहिला म ह्यान्डओभर गरिदिन्छु नि ल नि।
त्यस्तै छ। हजुर हजुर, धन्यवाद। हजुर हजुर,
क्यामेरा पनि ठ्याक्कै अड्क्यो हो, अब चाहिँ पैसा ह्यान्डओभर गर्ने हामी ल। यहाँ चाहिँ तपाईँलाई स्विजरल्यान्डबाट है कुङ्गा डोल्मा साङ म्याडमले पठाइदिनु भएको म्यामले होइन, कति पठाइदिनु भएको छ हेरौँ।
धन्यवाद।
1 2 3 4 5 है, झ्याम्मै 5000 रुपियाँ पठाइदिनु भएको छ स्विजरल्यान्डबाट है, कुङ्गा डोल्मा साङ म्याडमले है।
हजुर, धन्यवाद धेरै।
उहाँले चाहिँ खासमा भन्छ 7000 पठाउनु भएको थियो कि, 7000 पठाउनु हुँदाखेरि चाहिँ 2000 चाहिँ तपाईँ यताउति चलाउनुहोस् है गाडी भाडाहरू भनेर पठाउनु भएको, ठिक हो एकदमै है।
हजुर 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 हजुर, त्यो त गर्नु पऱ्यो नि, ठिक हो।
तपाईँलाई पनि त चाहियो, गाडी भाडा हिँड्नु पर्यो, हामीलाई यहाँसम्म ल्याइदिनु पर्यो। गाडीमा पानी हालेर हुँदैन, होइन?
हजुर, हजुर।
त्यही हो नि त।
त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको छिरिङ वाङ्दी सर फ्रम सुनादाबाट है, उहाँले कति पठाइदिनु भएको छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है, उहाँले पठाइदिनु भएको छ 10,000 रुपियाँ छिरिङ दिदीको लागि। खुसी? हो, म छेउमा ल्याउँछु ल क्यामेरा। ल अनि के के भनिदिनुहुन्छ
हुन्छ, तपाईँ कुङ्गा डोल्मा साङ, तपाईँहरूलाई धन्यवाद धेरै धेरै। मेरो बिजोग हेरेर तपाईँहरूले गरिदिनु भएको छ। अहिले त अब नानी उठेर हिँड्नु, उठेर मात्रै बस्ने हो। खुट्टाहरू पनि, यहाँको हड्डीहरू पनि अब सबै हड्डी मात्रै छ, मासु छैन। यहाँ देखाएको मात्रै, अब यहाँ हेऱ्यो भने कसैले पनि हेर्नु सक्दैन, त्यस्तो बिजोग भएको छ। धन्यवाद। अब यो नानी बाँचुन्जेल त मैले स्याहार्नुपर्छ।
हजुर, हजुर।
अब उसलाई त पुरा रात दिन स्याहार्नुपर्छ।
हजुर।
2-3 महिना भयो म सुत्नु पनि पाएको छुइनँ, ऊ पनि सुत्दैन।
हजुर।
खुट्टाहरू, हातहरू, अब यो खुट्टाहरू सबै पाक्यो है, यस्तो यस्तो छ है।
हजुर। हजुर।
सबै पिपै पिप। यो त झन् यहाँ त अब देखायो भने त अब कहाँ देखाउनु है।
हजुर, हजुर।
यस्तो बिजोग भएको छ, हड्डी मात्रै छ, मासु चाहिँ एउटा पनि छैन।
हजुर, हजुर।
अब बिहान बेलुका ड्रेसिङ गर्छु, त्यहाँदेखि उसलाई प्याम्पर्स लाएर, पुरै पट्टी लगाएर प्याम्पर्स लाएर, आज पनि त्यही दबाईहरू किनेर आएँ।
अन्त डाइपर चाहिँ कसरी लाउनु अनि?
अब डाइपर त अब एकजनाले उचाल्नुपर्छ, एकजनाले चाहिँ डाइपर हाल्नुपर्छ।
त्यो पनि एक डल्लै हड्डीहरू निक्लिसकेको छ होइन फेरि?
सबै निस्केको छ।
त्यो हड्डी निक्लेकोमा चाहिँ के गर्नुहुन्छ?
अब ब्यान्डेज पुरा ब्यान्डेज गरेर सबै दबाईहरू गरेर, ब्यान्डेज गरेर चाहिँ त्यहाँदेखि चाहिँ अब प्यान लगाइदिन्छु।
ए, ब्यान्डेज लगाएर। ए।
प्यानले नछोपौँ भने त हुँदैन।
हजुर।
त्यसले गर्दा धेरै धेरै धन्यवाद सबैलाई, तपाईँहरूलाई। यो नानीको बिजोग हेरेर म त अब के गरौँ, कसो गरौँ।
हजुर।
यति यति सहायता पाउँदा पनि धेरै नै मलाई धन्यवाद तपाईँहरूलाई।
हजुर। एकजना चाहिँ हाम्रो कुङ्गा डोल्मा साङ, एकजना चाहिँ हाम्रो छिरिङ वाङ्दी सर है।
ए, तपाईँ छिरिङ वाङ्दी सरलाई पनि धन्यवाद छ। तपाईँहरूले धेरै सहायता गरेको छ मलाई। अब एक वर्षै जस्तो भयो सबै मिलेर मलाई सहायता गरेको। यहाँ भाइले मलाई धेरै नै सहायता, उहाँले गर्दाखेरि नै सबैले पठाउनुहुन्छ। उहाँले नहालिदिएको भए हामी अब यो मेरो नानी अस्ति कुहिसक्ने हो।
हजुर।
पैसा रुपियाँहरू थिएन मसँग, जति भएको सबै नै सकेँ मैले। अब चाहिँ मेरोमा छैन पनि। अब अरूले दिएकोहरूमा चाहिँ म स्याहार्दैछु।
हजुर।
अहिले पनि आफूले अब खोले फाँडो खाएर पनि उसलाई त दबाई पानी त गर्छु।
हजुर, हजुर।
अब बाँचुन्जेल त आश लाग्छ मलाई धेरै धेरै हो।
हजुर।
अब उसको लागि चाहिँ धेरै धन्यवाद तपाईँहरूलाई। यहाँ गरिदिनु हुने भाइलाई पनि मलाई धेरै तपाईँले सहायता गरेको छ, धन्यवाद। यो नानी बसुन्जेल चाहिँ तपाईँहरूले यसो सहायता गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा छ मलाई।
हुन्छ, हुन्छ।
अब अरू त के भन्नु र, त्यस्तै छ।
हजुर। हजुर।
दुःख सुख। अब यो घाउ चाहिँ तपाईँलाई देखाउनु पुरा मन लागिरहेछ कि मलाई।
हजुर। होइन, बुझेँ नि मैले। डल्लै त हड्डी निक्लेको छ, पाङ्ग्रै निक्लेको छ नि त, होइन?
पाङ्ग्राहरू सबै
छाला मासु केही छैन, हड्डी मात्रै छ है।
हड्डीहरू मात्रै छ। अब यो चाहिँ यहाँ मात्रै होइन कि, अब यहाँदेखि र यहाँदेखि उँधो चाहिँ डल्लै नै यो पाटा चाहिँ डल्लै नै त्यस्तै भएको छ। अनि यहाँको चाहिँ यस्तोको चाहिँ यो गोलीगाँठा, गोलीगाँठाको मासु सासु केही छैन, दुलो परेर हड्डीहरू मात्रै छ, हड्डी मात्रै छ।
हजुर, हजुर। छिरिङ दिदी, नसुर्ताउनु हो, जे पनि हुन्छ राम्रै हुन्छ हो। अब के गर्नु होइन, तपाईँको यो बिमारी हामीले ढिलो चाल पायो नि त है, पहिला अगाडि नै चाल पाएको भए त जाति हुनु पनि सक्थ्यो होइन। तर पनि हौसला राख्नु होइन, आफूले आफूलाई म ठिक हुन्छु, म जाति हुन्छु भनेर हौसला राख्नु हो। अनि सबैलाई राम्रो होस् भनेर सम्झिदिनु ल।
अब त यता यता पनि यी पाक्नु थाल्यो नि भाइ।
हजुर।
यी सबै पाक्नु थाल्यो हो। यी। अब यो पाक्नु थाल्यो, यो पाक्नु थाल्यो हो, सबै पाक्नु थाल्यो। अब चाहिँ अब योहरू पनि पाक्यो भने चाहिँ मैले सुताउनु कसरी, उठाउनु कसरी?
अहिले चाहिँ मतलब सुत्नु चाहिँ कसरी हुँदैछ?
सुत्नु चाहिँ अब कोही बेला चाहिँ एकछिन सुतायो, 5 मिनट यता, 5 मिनट यता, 5 मिनट यता। एकजना चाहिँ यहाँनिर ढुक्कै नै उसलाई सुताउने।
नभए चाहिँ ठाडोको ठाडै। यसो ठाडो बस्दा चाहिँ पछाडि हड्डी निक्लेकोमा प्रब्लम दुख्दैन अन्त अनि?
दुख्छ नि बिचरा, अब सुत्नै सक्दैन उसले, के गर्ने अब, सुत्नु सक्दैन। त्यसले गर्दा अब योहरू पनि सबै पाक्नु थाल्यो हो। यी यता यता पनि, यता यताबाट, यताबाट, यी सबै पाक्यो, अब के गर्नु?
हजुर, हजुर। यो चाहिँ हाम्रो दिदीको चाहिँ सुक्ने थाइरोइड हो। हजुरहरूलाई पनि त्यस्तो थाइरोइडहरू भएको छ भने अगाडि नै याद गर्नुभयो भने राम्रो हुन्छ है। दिदीको चाहिँ अब ढिलो यो बिमारी थाहा पायो होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो। र अब ढिलो थाहा पाउनुको कारणले गर्दा चाहिँ अब ट्रिटमेन्टहरू त गऱ्यो र कतिवटा पैसा रुपियाँले नि अब थिएन, पुगेन होइन, त्यसले गर्दा त्यस्तो भयो हो। त्यहाँदेखि आज अनि मेरोबाट पनि सानोबाट सहयोग ल।
ए, पर्दैन।
छिरिङ दिदीलाई।
तपाईँकोबाट त।
कहाँ हो, पर्छ नि।
सधैँ गरेको छ।
एउटा माया गरेर हुन्छ नि।
गरिदिएको छ नि, अब त्यहाँदेखि त पर्दैन।
ल हो।
तपाईँले त धेरै हामीलाई सहायता गरिदिएकै छ।
पक्रिदिनु नि छ्यासै हो, नझारिकन फेरि यो झऱ्यो भने जिन्दगी गयो है मेरो। ल, यो चाहिँ छिरिङ दिदीलाई जे गर्दा पनि भयो, पक्रिनु। बेसी छैन यहाँ, भाइ पनि एकदम गरिब छ, मन त ठुलो छ नि हो, यस्तोको गरिब छ, दुई मात्रै छ। ल, लु ढोक।
हुँदैन, पर्दैन नि। तपाईँले यत्रो सहायता गरिदिनु भएको छ त हामीलाई।
ल नि, गए पनि म। झ्याम्मै माया छ सबैलाई हो।
धन्यवाद।
ल, छिरिङ दिदीकोबाट केही छ कि एक दुईवटा डायलग हेरौँ। लु दिदी, के भन्नुहुने? बेसी दुखेर बोल्नै सक्दैन। हुन्छ, हुन्छ, ल, राम्रोसँगले बस्नु, राम्रो सोच्नु सबैलाई, राम्रो हो संसारमा सबैलाई भनेर सोचिदिनु। ल, ल, बाई। ल, बाई।
धन्यवाद।
हुन्छ, हुन्छ, ल, बाई। ल, गयो, ल नि, बाई। ल, भेटौँ। अलिकति फेरि जुत्ताको चिन छ है मेरो। अन्त तिम्रो नाम चाहिँ के हो?
शिवानी।
शिवानी, वा, कसको छोरी हौ? तल्लो घरको छोरी पो हो तिमी? आहा, म त यो घरको छोरी पो होला भनेको त। खै, तेरि होइन पो, यता हेर न अन्त। यता हेलो भन न। यस्तो तिनवटा तिनवटाले मात्रै हेलो। अँ, ठिक छ, गुड गर्ल। कुन स्कुल पढ्छ? हँ? मणिमङ बजार?
मणि मेमोरी।
मणि मेमोरी? आम्मा, खतरा छ त स्कुलको नाम त, मणि मेमोरी। पैसाको चाहिँ अब हल्का याद बस्नु पऱ्यो क्या।
पैसाको चाहिँ।
ल, अलिक पछि हाल्नु है। युएस, सुनदा, स्विजरल्यान्ड है, हजुरहरू सबैजनालाई यो मुटुबाट धन्यवाद भन्न चाहन्छु है त। हजुरहरूको सोचेको सम्झेको कामहरू सबै नै फुलफिल भएर जाओस् क्या, म त्यही नै भन्न चाहन्छु तपाईँहरूलाई है। तपाईँहरूले यति साह्रो बसन्त भ्लग्सलाई सपोर्ट गरिराख्नु भएको छ र बिमारीहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको छ है। तपाईँहरूलाई काहीँ न काहीँबाट कहिले न कहिले एकदमै राम्रो हुन्छ हुन्छ। हजुरलाई नभए पनि हजुरको परिवार, हजुरको घरमा कसैलाई राम्रो हुन्छ क्या, म चाहिँ त्यही भन्न चाहन्छु है। अनि तपाईँहरूलाई के भन्ने अब अर्को चाहिँ के हो भन्दाखेरि नि, खै त हौ, जवानी पनि जाँदैन केटाको, बुढेसकाल पनि आउँदैन। स्विट 16मा मात्रै अड्किरहेको छ त यो बसन्त भ्लग्स, के भएको हो त्यस्तो हो? स्किनहरू तन्किँदै जाँदैछ, के अरे, अलिक बुढो हुँदै जाँदैछ, अलिअलि केसहरू, दारी जुङ्गाहरू अलिअलि फुल्दै जाँदैछ, तर मन चाहिँ क्या स्विट 16 नै छ है, स्विट 16। यो मन त मेरो नेपाली हो, जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो बसन्त भ्लग्स हो। आम्मा, सुपर। अब तल पुगेर भेट्ने हजुरलाई। यहाँ चाहिँ अलिकति आर्मी एरिया छ कि, त्यहाँ गर्नु भएन नि त, होइन? कुरा मान्नु पऱ्यो, सुन्नु पऱ्यो है त, झ्याम्मै। केटा आइपुग्यो घरतिर है। अब मजाले हातखुट्टा धुने हो, मजाले खाना खाने हो। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.